व्यवसायिक रूपमा लोकल कुखुरा पालन गर्दा हाइब्रिड लोकल कुखुरा पाल्दा ठिक होला कि प्योर लोकल कुखुरा पाल्दा ठिक होला? धेरै किसान साथीहरूले जान्न एकदमै इच्छुक हुनुहुन्छ कि कुनलाई चाहिँ व्यवसायिक रूपमा पाल्दा ठिक होला त, कुनको मार्केट डिमान्ड बढी होला त, कुनलाई व्यवसायिक रूपमा पाल्दा बढी मुनाफा लिन सकिएला त भनेर धेरै किसान साथीहरूले कमेन्ट गर्नुभएको थियो र हाइब्रिड लोकलको चक्करमा धेरै किसान साथीहरू चाहिँ चल्लामा पनि ठगी पर्नुभएको थियो। त्यही भएर आजको यस भिडियोमा म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु कि कुनलाई व्यवसायिक रूपमा पाल्दा ठिक होला त। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको यस भिडियोमा म हजुरलाई हाइब्रिड लोकल र प्योर लोकल कुखुराको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, प्योर लोकल कुखुरा भनेको हाम्रो पुर्ख्यौलीदेखि चलिआइरहेको, जुनले आफै ओथारो अन्डा पारेर ओथारो बसेर चल्ला निकाल्छ। हाइब्रिड भनेको हामी मानिसले नै उन्नत जातको लागि छिटो वृद्धि विकास होस् र उत्पादन, अन्डा उत्पादन पनि बढिदियोस् र मासुको लागि पनि छिटो कम समयमा चाहिँ तपाईँको कम खर्चमा चाहिँ कम लागतमा भनौँ न, कम लागतमा उत्पादन होस् भनेर चाहिँ हामी मानिसहरूले क्रसिङ गराएर उत्पादन गरिएको ब्रिड हो। त्यसै गरी प्योर भनेको हाम्रो पुर्ख्यौलीदेखि चलिआइरहेको आफै ओथारो बसेर आफै चल्ला निकाल्ने, माउबाट चाहिँ चल्ला निकाल्ने भनेको प्योर भयो। अब कुरा आउँछ व्यवसायिक रूपमा पाल्दाखेरि। व्यवसायिक रूपमा पाल्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो कि मार्केटको डिमान्ड कुनको छ, बजारमा बढी कुन सेल हुन्छ, हो कि होइन? बजारमा सबभन्दा बढी सेल हुने भनेको हाइब्रिड लोकल कुखुरा हो। प्योर लोकल कुखुराको त्यति बढी सेल छैन, सेल छ तर हाइब्रिड लोकल कुखुराको कम्पेरिजनमा हेर्ने भने धेरै कम छ। तपाईँले एउटा पसलेले तपाईँको दिनमा हाइब्रिड 100वटा बेच्छ भने प्योर लोकल कुखुरा चाहिँ 2-3वटा मात्र बेचेको हुन्छ। त्यही अनुसार तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि दुईटाको मार्केट डिमान्ड चाहिँ कति फरक रहेछ भनेर। त्यही भएर चाहिँ हामीले प्योर लोकल कुखुरालाई चाहिँ धेरै लार्ज क्वान्टिटीमा एक चल्ला उत्पादन हुँदैन, किनभने एउटा माउले 10-12वटा चल्ला निकाल्छ, अन्डा पारेर 10-12वटा चल्ला निकाल्ला होइन। त्यसै गरी हामीले 4-5वटै माउ कलेक्सन गरेर एउटै दिनमा निकाल्ने डेट राख्यौँ भने पनि त्यो 50-60वटा भन्दा एकचोटिमा हाम्रो चल्ला उत्पादन त भएन होइन। त्यसै गरेर त्यसलाई धेरै ठुलो लार्ज क्वान्टिटीमा चाहिँ हामीले पाल्न सकिएन होइन। अब त्यही लार्ज क्वान्टिटी थोरै क्वान्टिटीमा 50-60वटा चल्ला उत्पादन गर्नको लागि पनि हाम्रो उत्पादन लागत निकै नै महँगो परिदियो कि, किनभने एउटा पोथीले तपाईँको 12वटा अन्डा पारेर 10वटा चल्ला निकाल्ला होइन। अन्डा पार्यो तपाईँको 12वटा, त्यो 12 दिन त्यही भइहाल्यो हो कि। अनि तपाईँको 21 दिन ओथारो बस्न लगाइदियो, त्यसपछि हेर्ने एक महिना तपाईँको चल्लालाई हुर्काउँदैमा लगाइदिन्छ। हेर्ने नै 50-60 दिन त 2 महिना त तपाईँको हेर्ने नि त्यही 12वटा चल्ला मात्राको लागि त्यसको 2 महिनाको पिरियड लगाइदियो, जसमा हेऱ्यो भने त्यो पोथीलाई त हामीले केही न केही त दाना चारो दिइरहेको हुन्छौँ, त्यो खर्च जोड्ने भने त निकै नै चल्ला महँगो पर्न आउँछ। त्यसै गरी यहाँ हाइब्रिड लोकलको कुखुरा गर्ने भने चल्ला निकाल्नको लागि होस् कि अन्डा उत्पादनको लागि होस्, तपाईँको केही नभए भने 60 दिनमा तपाईँको राम्रो अन्डा पार्ने ब्रिड भयो भने 45वटा अन्डा त यसले 60 दिनमा पार्छ। त्यही अनुसार हामीले हेर्न सकिन्छ कि यता कम लागतमा बढी उत्पादन, किनभने दाना त त्यो यसले पनि खाने हो, प्योरले पनि खाने हो, हाइब्रिडले पनि खाने हो। हाइब्रिडले के गर्यो कि 45वटा अन्डा दिन्छ, त्यसले के गर्यो कि तपाईँको 12वटा अन्डा दिन्छ होइन। त्यो कारणले चाहिँ के भयो कि कोस्ट अफ प्रोडक्सन जुन उत्पादन लागत हुन्छ प्योर लोकल कुखुराको एकदमै बढी लाग्छ र प्योर लोकल कुखुराले चाहिँ हामीले बजारको डिमान्ड अनुसार के हुन्छ कि हामीले फ्री रेन्जमा पाल्न पर्ने हुन्छ। फ्री रेन्जमा पालेर हामीले 6-7 महिना 8-9 महिना वर्ष दिन पालेर चाहिँ बेच्नुपर्छ। त्यो हिसाबले वर्ष दिनै 8-9 महिना पाल्दाखेरि पनि त्यो बिचमा हामीले केही न केही त मकै एक मुठी भए पनि दिनको दिनुपर्छ। त्यसको हामीले खर्च जोड्ने भने त एकदमै हाम्रो हेर्ने भने एउटा कुखुरालाई नै 1700-1800 2000सम्म त लागत पुगेको हुन्छ होइन। त्यति समयमा दुःख दाना खर्च सबै कुरा हेर्ने भने त्यो हिसाबले चाहिँ हामीले 2000 2500 3000मा बेच्नुपर्ने हुन्छ। अब 2500 3000मा चाहिँ किनेर खाने सबैको खुबी हुँदैन क्या, सबैले त्यो एफोर्ड गर्न सक्दैनन्। त्यसै कारणले त्यसको मार्केट डिमान्ड एक महँगो हुनको कारण पनि, मेन भनेको महँगो हुनुको कारण चाहिँ तपाईँको मार्केट डिमान्ड कम हो। यतातिर हेर्ने भने 4 महिनामा यो रेडी हुन्छ, बजारमा राम्ररी मासु को राम्रो टेस्ट आउँछ, यसलाई खोरभित्र नै राम्रो पौष्टिक दाना खुवाएर पालिन्छ र कम लागतमा किसानले उत्पादन गर्छ र उपभोक्ताले खरिद गर्दा पनि तपाईँको कम लागतमा चाहिँ खरिद गरेर चाहिँ लोकलको टेस्ट लिन पाइन्छ, जसले गर्दा चाहिँ हाइब्रिड लोकल कुखुराको डिमान्ड चाहिँ एक सस्तो र तपाईँको मिठो र तपाईँको हेर्ने भने प्योर लोकल कुखुरा त तुलनामा त तपाईँको त्यसको तुलना त गर्न सकिन्न, एक वर्ष पालिन्छ र जात पनि प्योर भयो, अर्ग्यानिक रूपमा पालिन्छ, त्यो फरक भयो। यहाँ हाइब्रिड के भयो कि यसलाई 4 महिना थुनेर नै पालिन्छ होइन, तर अन्य कुखुराहरू ब्रोइलर गिरिराज भन्दा त निकै नै धेरै राम्रो टेस्ट हुन्छ, त्यही भएर पनि अहिले बजारमा यसको डिमान्ड हाई हुनुको कारण त्यो पनि हो होइन। त्यसै गरी हामीले कम लागतमा उत्पादन गरेर राम्रो मुनाफा लिएर चाहिँ बजारमा सेल गरेर पनि उपभोक्ताले पनि कम रेटमा खान मिल्ने यो हाइब्रिड लोकल कुखुरा, त्यसले गर्दा चाहिँ यसको बजारको डिमान्ड निकै नै बढी छ। त्यही कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु कि प्योर लोकल कुखुरालाई तपाईँले ठुलो व्यवसायमा म लाखौँ कमाउने व्यवसायमा लान्छु भनेर टार्गेट लिएर हिँड्नु भने यसबाट त सम्भव छैन। तर हाइब्रिड लोकल कुखुरालाई तपाईँले राम्रो लगानी गरेर, राम्रो ठाउँ छनौट गरेर, राम्रो तरिकाले ब्रिड राम्रो पालेर व्यवसाय मार्केटिङ गर्नुभयो भने चाहिँ यसलाई तपाईँले लार्ज क्वान्टिटीमा पालेर धेरै मुनाफा, जस्तो कि आज तपाईँले 100 पालिरहनु भएको भने भोलि 200 होला, टार्गेट 500 होला, 1000 होला नि त। तर यहाँ तपाईँले प्योर लोकल कुखुरालाई 50बाट सुरु गर्नु भने तपाईँले त्यसलाई 100सम्म लान खोज्नुभयो भने पछि गएर तपाईँले मार्केट पाउनु हुँदैन कि, त्यो समस्या चाहिँ आउँछ है। अर्को के कुरा छ कि अहिले बजारहरूमा के छ कि प्योर लोकल कुखुराको चल्ला यति रुपियाँ, प्योर लोकल कुखुराको चल्ला ओथारो बस्ने चल्ला भनेर जुन विज्ञापन आइरहेको हुन्छ त्यो टोटल्ली फेक हो। तपाईँलाई सिधै भनिदिन्छु, जुन हाइब्रिड लोकल कुखुराको चल्ला हो त्यसलाई नै एउटा विज्ञापन हो कि प्योर लोकल कुखुरा हो भनेर तपाईँलाई भिडाइन्छ। पछि गएर ओथारो बसेन भने ए होला ऊ होला भनेर त्यो त्यति 4 महिनापछि तपाईँ कहाँ हुनुहुन्छ, ऊ बेच्ने कहाँ हुन्छ। त्यही भएर चाहिँ जसले तपाईँले प्योर लोकल कुखुराको ओरिजिनल प्योर लोकल कुखुराको चल्ला हो भनेर सेल गरिरहेको छ भने त्यसले तपाईँलाई ठगी गरिरहेको छ, तपाईँलाई ठग्ने प्रयास गरिरहेको छ। त्यसले ओथारो बस्दैन, त्यो प्योर होइन, हाइब्रिड नै हो। यही चल्लालाई नै तपाईँलाई प्योर भनेर बेच्न खोजिरहेको, यसरी बुझ्न सक्नुहुन्छ। धेरै किसान साथीहरू चाहिँ यसरी प्योर लोकल कुखुराको चल्ला अर्डर गरेर ठगीमा पनि पर्नुहुन्छ। प्योर लोकल कुखुराको चल्ला लार्ज क्वान्टिटीमा 100, 200, 300 तपाईँले मगाइरहनु भयो, त्यति क्वान्टिटीमा उपलब्ध हुँदैन, कतै पनि अहिले उत्पादन भइरहेको छैन, यसरी बुझ्न सक्नुहुन्छ। र आजको यस भिडियोमा मैले कति जानकारी दिन सकेँ, हजुरले कति बुझ्न सक्नुभयो होइन। मैले बुझाउने प्रयास के हो भने कि हाइब्रिड लोकल कुखुरालाई हामीले जति क्वान्टिटी भनौँ न 500, 1000, 1500सम्म पालेर पनि व्यवसाय गर्न सकियो भने यसलाई चाहिँ हामीले धेरै लार्ज क्वान्टिटीमा पालेर व्यवसाय चाहिँ गर्न सकिने। घरेलु रूपमा यसो सानतिनो भनौँ न 20-30वटा पालेर चाहिँ एउटा घरेलु व्यवसाय चाहिँ गर्न सकियो। तर हेर्ने भने हाइब्रिड लोकल कुखुराले चाहिँ हामीले ठुलो कम्पनीको रूपमा तपाईँको ठुलो 1000, 1500 कुखुरा पालेर महिनाको 1000को रोटेसनले पालेर पनि यसलाई चलाउन सकियो र यसको मार्केट डिमान्ड भनेको निकै नै बढी छ। कारण एक सस्तो र तपाईँको किसानले पनि कम लागतमा उत्पादन गर्न मिल्ने र उपभोक्ताले पनि कम रेटमा लोकलको टेस्ट लिन मिल्नेको कारण चाहिँ यसको डिमान्ड चाहिँ निकै नै बढी छ। यदि साथीहरू तपाईँहरू पनि व्यवसायिक रूपमा लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले हाइब्रिड लोकल कुखुरा नै पाल्नुहोला। बजारमा अहिले जति पनि लोकल कुखुरा अहिले बजारहरूमा तपाईँले देख्नुहोला, पसलहरूमा राखिन्छ जुन कुखुराहरू लोकल भनेर लोकल बेचिन्छ नि, त्यो सबै नै यही कुखुरा नै हो। यो चाहिँ कता कतै तपाईँको राखिएको हुन्छ, किनभने कता कता डिमान्ड हुन्छ, यो पनि बेचिएको हुन्छ, तर यसलाई चाहिँ सबभन्दा बढी बेचिन्छ। त्यसैले गर्दा तपाईँले यो कुखुरा पाल्नु भने मार्केटको त्यति ठुलो समस्या आउँदैन। त्यही भएर व्यावसायिक रूपमा लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ भने हाइब्रिड लोकल कुखुराले नै प्राथमिकता दिनुहोला। यदि हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई गुणस्तरीय लोकल चल्ला, नेपाल अधिराज्यभरि जुनैसुकै ठाउँमा पनि गुणस्तरीय लोकल चल्ला कुखुरा पालन सम्बन्धी ट्रेनिङ, यसबारे सम्पूर्ण जानकारी यदि चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र नभई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि दिनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।